यहाँ हेर्नुहोस् न, हाम्रो बैगुनको पुली चाहिँ उहाँ क्वार्टरमा रोपेका थियौँ, कस्तो राम्रो भएको छ। यहाँ हेर्नु फलिरहेको छ, हेर्नुहोस् है सानो सानो यो लामो खालको बैगुन रहेछ। अब उहाँ छोड्न सकेन होइन, यहाँ घरमा ल्याएर लगाऊँ भनेर यहाँ हस्बेन्ड चाहिँ लगाउन यहाँ कोदालो र बैगुन लिएर रेडी हुनुभएको छ यो पुली चाहिँ लगाउने भनेर। यहाँ मल चाहिँ यो यहाँनिर गोबर छ अनि माटो, यो माटो पनि अलिकति कालो माटो भनेर उठाएर लिएर आएँ मैले नि। अब हामी लगाउन जाँदैछौँ। आज चाहिँ बैगुनको पुली लगाउनु पर्यो साथी हो। अब जग्गा खोज्दैछु कहाँ लगाऊँ कहाँ लगाऊँ भनेर। अब अलिकति राम्रो जग्गामा लगाउनु पर्यो, अलिक ठुलो जग्गामा नि। यहाँ जग्गा खोज्दैछु है साथी हो म चाहिँ बैगुनको पुली लगाउनलाई। अलिक माथिबाट लिएर आउनु है लाग्ला त्यता। यस्तो पुलीहरूले फेरि धेरै जग्गा खान्छ होइन साथी हो। यो कुनामा लगाइदिउँ। जग्गा चाहिँ मैले एकदम हेटेँ है साथी हो, यहाँ लगाइदिन्छु। अब म यो कुनामा लगाइदिन्छु। अब यहाँ खन्नु पर्यो, यहाँ खनेर लगाउनु पर्यो। खन्नुहोस् त लु। अब खन्ने ड्युटी चाहिँ हस्बेन्डको हुन्छ यहाँ। अब खन्नुहुन्छ होला नि, सुरु गर्नुभयो हस्बेन्डले खन्नलाई पनि। अब चाहिँ हामी धेरै बैगुन फलाएर खानै पर्यो साथी हो यहाँनिर। अब सब्जी किन्नु पर्दैन है। यहाँ हस्बेन्डले लगाइदिनु भयो पुली चाहिँ। यहाँ हेर्नुहोस् त है पुली यस्तो राम्ररी यहाँ ठ्याक्क लगाउनु भयो।
मैले लगाएको पौधा बहुत राम्रो हुन्छ।
मैले लगाएको पौधा बहुत राम्रो हुन्छ भन्दै हुन्छ, राम्रै त हुन्छ नि।
मल लिएर
मल त हाल्नु भयो, फेरि हाल्नुहुन्छ?
त्यो मल उसमा मिल्यो।
यहाँ हेर्नु कति राम्रो देखियो नि, कति राम्ररी फल्दैछ यहाँ। कहाँ छोड्नु होइन भन्नुहोस् त। लो साथी हो, अब मेरो पौधा अब धेरै भोलि पर्सि फल भने चाहिँ फेरि अझै अर्को भिडियो बनाएर गर्छु है ल। लो साथी हो, हामीले पौधा पनि रोप्यौँ।